जहाँसम्म जीपी तिमल्सिनाजी र पूर्व मिस नेपाल उषा खड्गीजीको सम्बन्ध डिभोर्समा गत जेठमै परिणत भइसकेको थियो र अहिले फेरि जीपीजीले नयाँ वैवाहिक सम्बन्धमा गाँसिँदाखेरि जुन हङ्गामा भएको छ अंशबन्डाको सवाललाई लिएर, त्यो विषयमा बोल्दा सङ्कट भइरहेछ, मिडियाहरूमा छाएका छन्। यता माइतीघर फिल्मको जिन्दगी।
हम 2022 में भी तेरे बाप थे और 2023 में भी तेरे बाप ही रहेंगे। If you bad, then I'm your dad.
स्थापित गर्ने व्यक्तित्व हो उहाँ। एक दुईटा पिस जाओस्।
उहाँको कामको कदर गर्दै सुर्तीजन्य पदार्थमा उहाँले निषेध गर्नुभएको छ। गतिला कामहरू गर्ने उहाँहरू जस्तो सम्मान गर्न पाउनु हाम्रो पनि भाग्य हो र त्यो आधारमा पनि म उहाँलाई स्वागत गर्न गएको थिएँ र उहाँले एउटा टिकटक भिडियो पनि हाल्नु भएको छ, गजबको व्यक्तित्व पुन्य गौतम भनेर आफ्नै आइडीमा। म त्यस बापत उहाँलाई धन्यवाद दिन्छु। अब गोर्खाली फौजको आफ्नै वीरतापूर्ण इतिहास छ। फकल्यान्डको युद्धमा देखाएको बहादुरीको त मेराडोनाले पनि तारिफ गरेका छन्। भ्लादिमिर पुटिन लडतरो व्यक्ति होइनन्, the ghost of Stalin भनेर त्यतिकै भनेका छैनन्। रुस जति काबिल कोही पनि छैन, किनभने इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेपणास्त्र होस् कि परमाणु बम होस् कि हाइड्रोजन बम, अहिले पनि आइएइए को प्रतिवेदनलाई यदि तपाईँ पछ्याउनुहुन्छ भने अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी आइएइएले दिएको प्रतिवेदन अनुसार संसारको सबभन्दा बढी न्युक्लियर हतियार रुससँग छ। त्यो भारतले किन्ने हतियारको 1/3 हिस्सा त रुसबाट आयात हुन्छ।
गाई त बाँध्यो ढुङ्ग्रोमा, मोइ छैन मोइ छैन, गरिबको चमेली बोलिने कोही छैन।